सरकारले गरेको एउटा दुईटा काम भन्न सक्नुहुन्छ?
धेरै दर्जनौँ छ नि सर। हामीले अहिले के छ सुन्नुहोस् है, पहिलो कुरा सुन्नुहोस्, पहिलो कुरा हेर्नुहोस्, सुन्नु न सर।
जस्तो ठ्याक्क उल्लेखनीय यही गर्यो, गरेर देखाइदियो, ऐतिहासिक काम गर्यो, भविष्यका पुस्तासम्मले सम्झिने काम गर्यो भन्ने।
ए सर, यो 10 महिनामा त्यो तपाईँले अहिले भनेको जग हाल्ने कुरा हो, वातावरण बनाउने कुरा हो।
तपाईँहरूको 9 महिनाको सरकार हो कि मनमोहन अधिकारीको?
सुन्नुहोस्, हो अहिलेको तपाईँले अहिले भर्खर तपाईँ हेर्नुहोस् है, अहिले
अहिलेसम्म तपाईँहरूले मनमोहन अधिकारीको नाम बेचेर अथवा भनौँ नाम भजाएर अथवा त्यो नराम्रो लाग्छ भने उहाँले गरेको कामहरू देखाएर भोट माग्नुहुन्छ नि, होइन?
सुन्नुहोस् है, अब यो
उहाँले 9 महिना मात्र काम गर्नुभयो।
तपाईँले अहिले नीति तथा कार्यक्रम हेर्नुहुन्छ, सकारात्मक ढङ्गबाट चिरफार गर्नुहुन्छ, प्रचण्ड शैलीबाट प्रचण्ड दृष्टिबाट गर्नुहुन्छ भने केही पनि छैन।
नै राम्रो छ है, प्रचण्ड र ओलीको बिचमा तालमेल राम्रो छ है, त्यो नभन्नुहोस् फेरि भोलि प्रचण्डको प्रशंसा गर्नुपर्ने अवस्था छिट्टै आउँछ जस्तो छ
हामी म यति भन्नु, सुन्नुहोस् न, सुन्नुहोस् है, हामी पुरै सकारात्मक ढङ्गबाट सुन्नुहोस् न, हामी सुन्नुहोस् न, व्यक्तिगत रूपमा के कसो फरक कुरा होला। अब तपाईँले कहिले गगन थापा के प्रश्न हो, शेखर कोइराला के प्रश्न हो, प्रचण्डजीको र केपी ओलीको के भन्छ के यो तपाईँले
भन्दैथ्यौँ हामी। मन त्यो त भइसक्यो, भएन। कसको गर्ने, कसको गर्ने? राजनीतिका खेलाडी उहाँहरू नै हो, केपी ओली, प्रचण्ड, शेखर कोइरालाहरू, गगन थापाहरू, महेश बर्तौलाहरू, ल आउँदै आउँदै अनि कसको प्रश्न गर्नु भन्नु त तपाईँलाई?
सर धन्यवाद, सुन्नुहोस् सर,
र मैले भनेको 9 गगन थापाको नामै सुन्न चाहनुहुन्न पछिल्लो समय, के भए? गगन थापाको नाम लिने, शेखरको नाम लिने भन्ने हुन्छ,
धन्यवाद सर। मैले तपाईँले उहाँको लिने भनेको होइन कि त्यो विषयमा बहस के हुन्छ। उहाँ एउटा पार्टी, सुन्नुहोस् न, एउटा पार्टीको नेता हुनुहुन्छ, उहाँहरूलाई के रुचि लाग्छ, के बोल्नुहुन्छ, के गर्नुहुन्छ, उहाँहरूको पार्टीभित्र के छ, त्यो त उहाँहरूको कुरा भयो नि।
बिजाउन थाल्यो।
हामीले के जान्ने हो सुन्नु न, व्यक्ति सुन्नु न, दुईटा कुरा व्यक्तिगत रूपमा।
तर उहाँको नामले नै बिजाउन थाल्यो है। उच्च स्तरीय राजनीतिक संयन्त्रमा बसेर रणनीति बनाउने व्यक्ति हो क्या उहाँ।
त्यसकारण उहाँले यो सबै कुरा किन गरिरहनु भएको छैन, तपाईँ त्यो रणनीति बनाउने ठाउँमा बसेर पनि किन त्यहाँ गइरहनु भएको छैन, किन यस्तो बोलिरहनु भएको छ भनेर त्यो मलाई होइन, उहाँलाई सोध्नुहोस् न तपाईँले।
त्यो त प्रधानमन्त्रीको बेडरुमसम्मै बिचौलियाको पहुँच।
उहाँले।